कुमा गयो फेरि हान देखिँदैन। ऊ माथि रातभरि हिउँ परेर हिउँै हिउँ देखिरहेछ। हामी यो ठुलो फेदीदेखि हामी सुरु गरिसक्यौँ पाथिभरातिरको यात्रामा। यसरी अँधेरै छ, अँधेरै छ पनि के भन्नु, अरू त अघि गइसक्यो, ढोक्दैछ नि, उज्यालो हुँदैछ। फेरि फोन धेरै भिडियो बनाउँदै गएर माथि चार्ज सिद्धिन्छ होला। हिउँ देखिँदैछ माथि चाहिँ, उकालो सुरु भइसक्यो। यहाँनिर गणेश मन्दिरको पूजा भयो। हजुर, म ए अब हामी माथि माथि जाँदैछौँ। घाम नलागिहालोस् धेरै, किनकि हामी जाँदासम्म माथिको हिउँ चाहिँ के भन्छ पग्लिनसकेको होस्। कस्तो राम्रो देखिरहेछ। यी यतै पनि देखिरहेछ। यो ए भुइँमा देखिँदै गरेको यो सेतो सेतो सबै हिउँ हो। उफ, हिउँै हिउँ सेतै सेतै। भरि सेताम्मे हिउँै हिउँ। फुस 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 हिउँ अलिअलि पर्दै पनि छ। ए ल। उफ, लाली गुराँसको। ए, हिजो हामी सँगै आएको थियौँ नि।
हेरिहाल्नु।
हेर्नुहोस्, पाथिभरा आउँदै हुनुहुन्छ भने, पाथिभरा आउँदै हुनुहुन्छ भने यसरी हामीलाई सम्पर्क नगर्नुहोस्।
आमा।
यसरी पारितिर घाम झुल्किन सुरु हुँदैछ। कस्तो हुँदैछ? जाडो छ। अघि उनीहरू क्रिसमस ट्री जस्तै रे उयो अलरेडी कस्तो राम्रो हुँदैन। अनि यो पाथिभरा जाने बाटोमा चाहिँ यो ठुलो फेदीदेखि पनि अहिले चाहिँ यस्तो लगाएको रहेछ। सानो फेदीदेखि ठुलो फेदीसम्म निस्किने पनि यस्तो थियो। हेर्नुहोस् हिउँ, तर म कस्तो लक्की जस्तो लाग्यो, किनकि यसरी आइपुगेन नि त। बाची होस् हिउँ। ओए, कस्तो हलुङ पो हुँदो रहेछ त।
त्यो माथिको लेयरको हुन्छ नि, माथिल्लो लेयरको चाहिँ हल्का हुन्छ, तल्लो लेयरको चाहिँ जम्छ कि हिउँ एकअर्का माथि।
मेरो पनि एउटा ल यहाँ। त्यो खिचौँ न।
के?
फोटो खिचौँ न।
यो भुइँ चाहिँ खुट्टा यस्तो चाहिँ प्लित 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 चिप्लिँदो रहेछ है। सुशील, फोटो खिच्देऊ न। फुस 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 फुस, हेर्न। वाउ, यहाँदेखि यस्तो छ, यहाँदेखि ऊ त्यहाँ तल यो झर्दै गरेको फुस।
क्या उयो देखिरहेछ हेर्नु।
ओ उ हेर न।
नेचर पनि के होइन मान्छे अब खिच्ने पुरै
टक्क होइन, प्रकृतिको then हो त्यो। ऊ त्यहाँ तलदेखि छैन हिउँ, त्यहाँदेखि टक्क माथि हिउँ यसरी फुस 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 खसेछ।
त्यहाँ छैन, यहाँनिर छ होइन। उ त्यो घर हेर्नु सेतो ल।
सेताम्मे घर। मेरो फोटो खिच्देऊ, मेरो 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 गयो।
हिँड्नु भएको छ अन्त त झन्।
कस्तो सरर हिउँै हिउँ।
हामी सुत्न आँट्दाखेरि कति हामी सुत्न आँट्दाखेरि एउटा मान्छे हिँडेको अरे, 1 बजे हिँडेको अरे।
हजुर, हेर्नुहोस्, पाथिभरा जाने ठाउँमा हिउँै हिउँ। यो माथि माथि यो देखेको सब यस्तो छाना छ, अनि यस्तो छानाको माथि चाहिँ टक्क उतो हिउँै हिउँ बसेर सेतै जमेको छ।
चिसो हुने कारणले हुन्छ हजुरलाई।
वाह, यति राम्रो छ। जय जय घन्टी पनि छैन, जय माटो पनि छैन, जय हिउँ मात्रै छ।
अलिकति मिहिनेत गर्ने सम्म बाटो आयो।
मलाई हिँड्नै गाह्रो भएको छैन साँच्चै।
1 मिनट मिहिनेत गर्ने।
यो चिसोले गर्दा सास सुई सास चाहिँ स्याहा भएको मात्रै हो, तर मलाई हिँड्नु साँच्चीकै गाह्रो भएको छैन।
हिँड्यौँ कि अनि सम्म आयो।
कति मजाले रुखमा यसरी बसेको। धेरै छैन अरे, 5 मिनट, 5 मिनट, 10 मिनट, त्यसमा फेरि 10 मिनट थपेर 20 मिनट, अनि त्यसमा 5 मिनट थप्नु अरे, त्यति पछि पुगिन्छ अरे। उफ, होइन? सास नआँटेर त,
सानो मन्दिर सुरु भएपछि त ठुलो मन्दिर आइगयो त।
नाकदेखि सास नआँटेर त यहाँ, नाकदेखि सास नआँटेर मुखदेखि फेर्छु,
डाँडै छैन दाजु अब।
यसको टपमा हो क्या ट्याक्कै।
मुखदेखि सास नफेर नाकदेखि सास फेर।
उता त डाँडै छैन हेर्नु न।
उता गएर छैन, त्यो जङ्गल भयो यसको टपमा हो।
यो दुइटाले 1 मिनट पनि बस्न दिएको छैन।
कुन हामीले
चस्मा पनि छुट्यो तलै।
आन्टी भ्लगमै बोल्दै बोल्दै नि सिधा हिँडेको भिडियो बनाइदिनु ल। मलाई भिडियो गर्दा
यसरी आइपुग्यौँ। ऊ जय
उसको यत्रो देखाएर हामीलाई त छैन हौ।
लु जय घन्टी होइन, ऊ यहाँ घन्टी नै घन्टी छ।
कति टाइम छ हजुर अब?
कति लाग्छ अब यहाँ?
यहाँबाट?
7 मिनट मात्रै, 7 मिनटमा पुगिन्छ अरे।
अब टपमै पुग्यो नि।
हेर्नुहोस्, तिमीहरू अगाडि हिँड्नु हुँदैन क्या, म ठुलो मान्छे अगाडि हिँड्नुपर्छ। अनि
खोइ घन्टी यसको
के गर्नु र, जाउँ जाउँ। यो एउटा गेट सुरु गेट छ, यहाँनिर बिसाउने ठाउँ पनि छ।
बज्नु नै छोडेछ घन्टीहरू त।
कस्तो। अनि यहाँ ए देउराली 3300 छ, 3200 2800 मिटर, ठुलो घन्टी 37 मिटर माथि छ।
हजुर यो पढ्नु रहेछ।
पसिना जीवनको गीत हो,
गीत गति कि गीत?
गीत भाइ, गीत गीत गुणगान अरू गर्नुहोस्।
गीतै रहेछ।
फेरि मलाई फ्याट्ट एउटा भिडियोको याद आयो, एउटा फुच्चो छ नि, म्याम माम बापको निराश नै होने देंगे जो पसिना सुन्नुभएको लिवाज बदलेगा भन्ने, त्यो याद आयो मलाई फ्याट्टै। लास्ट गर्मी भयो, दायाँ बायाँ त के हिउँ भए पनि घन्टी बजाउने हेर न छिटो, हिउँ भए पनि हिँडेको अति गर्मी भइसक्यो। पाथिभरा जाने मान्छेहरू यसरी आउँदै हुनुहुन्छ पछाडिदेखि, लामो बाटो चाहिँ आउँदै हुनुहुन्छ। तलदेखि हिउँ परेको थियो, अलि माथि आउँछु, अलि माथि आयो, कति छ भनेर सोध्यो, ए कति छ भनेर सोध्यो, अब धेरै छैन छैन, त्यही 10 मिनट भन्नुहुन्छ। फेरि अलि उँभो आउँछु, कति छ भन, 15 मिनट छ अरे। जति उँभो गयो डिस्टेन्स घट्नुपर्ने बढ्दैछ। गलेँ म।
अब घर राम्ररी पुग्न पाए त्यही हो।
ए पाथिभरामा त मलाई एउटा लट्ठी जुराइदिनुहोस्, मैले लट्ठी लिएको थिएँ, लट्ठी छुट्यो। सास चाहिँ नाकबाट नाक मुखबाट अटी न अटी भइसक्यो, लट्ठी पनि बिर्सेँ। ए हिउँ हेर न, झर्दै पनि छ नि त, फुसफुस देख्यौ?
अँ
फोटो है।
ओइ घन्टी
ए दिदी दिदी बोर्ड पढ्नु पर्ने होला नि, मैले नि हल्लाउनु लाग्थेँ।
बोर्डमा छ के छ? यो चाहिँ मेटिदिउँ न यसरी,
त्यति घन्टीलाई नहल्लाउनु होला यसलाई।
यो चाहिँ मेटिदिउँ नि त, पढ्नु सक्दैन नि त नि।
यो नहलाउने यो उसको लागि डिजाइनको लागि।
होइन, यो पढ्नु सक्दैन नि त नि।
हामी हिउँमा गएर फोटो खिच्ने हो क्या।
लु, म त कुदेर गएर यही घन्टी बजाउनु आँटिरहेको थिएँ कि, खासमा त बजाउनु मिल्दैन रहेछ।
हिउँमा जाउँ न उता।
आइपुग्यौँ। उहाँ जाउँ न सुशील, आऊ। ओए, चिप्लिने रहेछ, चिप्लिने, बिस्तारै हिँड है, कस्तो चिप्लिने रहेछ। Oh my God! स्वर्ग जाने हो स्वर्ग भन्ने यार, स्वर्ग जाने हो स्वर्ग। वाह, कति राम्रो ठाउँ। उपर हिमाल,
दाइ तपाईँ क्यामेरा राम्रो आउँछ।
उपर पर हिमाल, हिमाल भने नि यस्तै होला। घरहरू उहाँ माथि चाहिँ अझै उँभो जाने ठाउँ छ।
दाइ त्यो हिमाल झिक्दिनु न।
खासमा त हामी पुगेको रहेन रहेछौँ नि। अनि यहाँ पानीको
ऊ त्यही त हो नि, ऊ त्यस्तो तलहरू
ट्याङ्कीहरू रहेछ। यो चाहिँ के हो?
अनुहार यस्तै त हो त।
अनुहार यस्तो राम्रो राम्रो देखिरहेको छ, अति धेरै हिउँ छ।
को चिप्लिनु भयो त्यसरी माथिबाट चाहिँ जाउँछ हिँड्नु न।
अनि यसरी हामीलाई जानु अब कति मिनट? Only 5। ओए भरे ओह्रालोमा त कसरी झर्नु?
पछाडि भन्दा झन् मलाई
ओह्रालोमा त लास्ट चिप्लो रहेछ है, कसरी झर्ने होला? यस्तो अति मैले केही बोल्नलाई शब्द पाइनँ साँच्चीको भन्नुपर्दा। कस्तो खुसी लागिरहेछ मलाई चाहिँ होइन। अब चाहिँ हामी फाइनल्ली आइपुग्यौँ जस्तो छ। अनि यहाँ फाइनल्ली आइपुगेँ, हेर्नुहोस्। तर यतिको त छोटै होला नि। हामी चाहिँ ठ्याक्क मन्दिरको लागेर अब घाम लाग्यो। अनि हाम्रो लाइन पनि ढिलो सर्दैछ, साह्रै धेरै पाथिभरा मातासको मान्छेहरूले के भन्छ माग्नु हुँदै रहेछ। पुर्याइदिने मात्रै माग्नु पर्यो, धेरैजनाले मागेपछि बाँड्नु पर्यो होइन। अनि घाम लागिसक्यो, हिउँहरू पक्लिनु थालिसक्यो। त्यहाँ मन्दिरको हिउँहरू झरेको हेर न, पानी बन्दै कसरी झरिसक्यो के। हामी पूजा गरिसक्दा त हाम्रो स्नो म्यानहरू बनाउने त भ्याइँदैन कि क्या हो।
बनाउँदैछ।
खोइ उनीहरूले त बनाउँदैन, हामी सक्दैनै क्या हो हाम्रो पालो सक्दा त। अनि लागिसक्यो, भर्खर यति सर्दैछ हाम्रो लाइन, कहिले सरिसक्ला। म चाहिँ लाइन बस्दा बस्दा थाकिसकेँ। थाके त को त छुइनँ, थाके भन्नु मिल्दैन होला। भएको कुनै कुराहरूको बलि दिने ठाउँ रहेछ। ओ my God, खुनै खुन हुँदो रहेछ, अचानहरू हुँदो रहेछ, बलि दिने ठाउँ। फेरि कुहिरो झ्याप्पै आयो। हाम्रो लाइन बल्ल यहाँ आइपुगिसक्यो है।
लु बोजू, त्यो डोराहरू छन् त, डोराहरू।
कसम कस्तो चिप्लिने क्या है, आम्मामा हेर। ओह्रालो जाँदा त लास्टै गाह्रो हुने रहेछ यार, लट्ठी बिना भित्ता समाएर हिँड्नु पर्ने रहेछ नि। त्यो चाहिँ टिकटक होला।
टिकटक देखो। यहाँ बसेर टाइम पास भने
खिच्नु न मेरो आउनु।
अति चिसोमा हात सेकाइदिउँ न।
कति राम्रो यहाँको। कति
सुशील यता हेर। ट्याक्क पाथिभरा मन्दिरको भित्र पूजा गरिसकेर हामी निस्किसक्यौँ। त्यसपछि अब हामी उकालो लाग्यौँ। कस्तो यो फेरि छुनु हुँदैन भन्छ होला, छुँदिनँ। अब त्यसपछि यता माथि पनि रहेछ।
कम्प्युटर हिस्सा लागेको राम्रो नदेखिने भइगयो नि।
अब स्नोम्यान बनाऊ न यतै।
अबुई छुइँदैन होला हिउँ चाहिँ अब चाहिँ म पनि छुन्न
म छुन्न, मेरो जोस गयो।
स्नोम्यान बनाउने जोसका साथ तलदेखि आएको मान्छेहरू।
यो ठाउँ पूजा गरेर सलक्क तल लाग्ने हो, जोस गयो मेरो।
यहाँ माथि पनि मन्दिर रहेछ,
तर अघि बिहान आउँदा मात्रै खालि डाँडा काँडा खुलिँदै थियो कि।
मन्दिरमा आएर बिहे गर्ने ठाउँ रहेछ होला भन्छु, मेरो अन्दाज हो है।
त्यहाँदेखि झर्ना छ त तल झर्ने।
होइन उता सकेको छैन त।
यो ब्याग लिनु पऱ्यो नि त सकी त।
अरू ओ यो ए मैले यो डन्ठाले यसलाई यसरी हान्नु मिल्ला कि नमिल्ला?
क्यामेरा पनि निस्किनु
मिल्छ होला है। वाह
त्यो चाहिँ कहाँ भेट्यो?
किनेको नि।
हो र? यो चाहिँ मलाई किनेर लाउनु मन लागिरहेको थियो। भइसक्यो तिम्रो
कति राम्रो यो रुखमा यसरी बसेको।
नपर्ला।
हिजो अलरेडी हिजो तपाईँको
अति
के हान्ने हो?
कपडा भिजे भिजेन, कतिवटा भिज्यो?
मेरो त कपडा धेरै भिजेको थिएन होइन। ओए अति अति नै के छ, चिप्लो छ अघिको पनि जस्तै लडिन्छ।
जाउँ बिस्तारै जाउँ न। दाइ लाग्यो।
बिस्तारै हिँड्नुपर्छ, बिस्तारै। अब चाहिँ यो यसरी चाहिँ आफूले जति पैसा यहाँदेखि जति लग्यो त्यति नै हामीले पैसा लगाइदिएर त्यति पैसा लानु नि पाइँदो रहेछ, साट्नु नि पाइँदो रहेछ यहाँदेखि चाहिँ होइन यसरी। अनि यहाँनिर चाहिँ प्रसादहरू लाने ठाउँ आफै छान्ने रहेछ यसरी छान।
नै टिका बोक्ने हो त्यो।
पैसा नि आएछ, पैसा नि लानु।
पैसा कहाँ पाउँछ त?
लु त्यसो भए मैले लाएँ।
यहाँ पैसा लानु कि यहाँ हालिदिनु नि हजुर यहाँबाट?
मन्दिरमा लगेर पैसा हालिदिन्छु भनेर ल।
सेतो मिठाई तलै ल्याउनु।
यो किनेको भनेर ल। हो लो के छ हेरौँ न।
सेतो मिठाई नै छैन, तलै किन्छु म त।
के के लानु मिल्छ?
सेतो मिठाईहरू त पाउँदैन, हिउँ पर्न थाल्यो बुझ्नु नि।
एक दुईवटा धागो, एक दुईवटा धागो भयो हुन्थ्यो नि है। यसरी हुँदै कि फुस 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 फुस। ए चिप्लो यस्तो खसिरहेछ। ज्याकेट त तिन चारवटा लाउनु पर्ने रहेछ। ज्याकेट त तिन चारवटा लाएर आउनु पर्थेछ यार। तिन चारवटा ज्याकेट हिँड।
ल भिडियो बनाउँदै हुन्छ दामी हिँडेको भिडियो बनाइदिनु हुन्छ।
अँ लु हिँड त। अँ ल
झोला बोकेको
बाहिर निस्केर पिसाउने ठाउँ। हिउँ अझै फुस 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 परिरहेछ। अघि एकताली घाम लागेर यो के भन्छ यो हिउँहरू पग्लेर झरेको थियो फेरि। अनि ऊ त्यसरी भुइँमा भएको थियो, यो छानाभरिको सबै भुइँमा भएको थियो, अहिले फेरि पर्न थाल्यो। कस्तो राम्रो हिउँ छ। अब यता जान्छ। आउन आउन। यता क्या टाउको ठुलो भयो, ज्यान ठुलो बनाउनुपर्छ हो त्यहाँ।
ज्यान ठुलो बनाउनु पऱ्यो नि त।
जब बसेर बनाउनु ल।
ल स्नोम्यान बनाएको खासमा यो त त्यो उयो हुन्छ नि ऊ सुशील के हामीले त्यो ढुङ्गाहरूको खापे खाप बनाउँछौँ नि, हो त्यो बनियो क्या है। ओए हात त टुक्रो। लु भयो अब जाउँ।
जाउँ दाइ जाउँ।
बनाउनु यो चाहिँ कटाउन,
कस्तो
यो चाहिँ कटाउन, यो
अनि त्यो पछाडिको डल्लोहरू हाल्नु न त यहाँ।
अलि ठुल्ठुलो डल्लो।
दाइ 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 टेक्यो, तपाईँले टेक्यो।
ए उता पनि छ। कसम यो त राम्रो ठाउँ त कहाँ रहेछ र हेर्नुहोस्।
तलै भेला पार्नु
यो पाथिभराको यहाँ जस्तो आयो, यस्तो फोहोरी मान्छेको गोबर रहेछ। ओए गनायो।
दाइले टेक्यो नि त।
तिम्रो जुत्ता त तिम्रो जुत्ता त सुशील।
अरे बाफ्रे, अनि म बोकेँ ल।
ल बोकेर फेदैदेखि बोक न, फेदैदेखि के टाँसिसक्यो त्यो सब।
हेर्दै के यो टाँस्का छ क्या। लु
ढल्ला आयो बाहुबली,
हेर्नु है तपाईँ, हेर्नु
बाहुबली ढल्लो।
फाल्छु ल, भिडियो बनाउँदै हुन्छ।
ल ल अँ बनाउँछु ल। गुमा गयो फेरि हान। ऊ त्यहाँदेखि होइन डिलदेखि हुँदो ल।
आची आची खान्छ
ल ल फालिदेऊ त ल।
उडायो ल।
अब चाहिँ पाथिभराको यस्तो दर्शनपछि फर्क्यौँ घरतिर। यस्तो राम्रो हिउँ बा, यो हिउँ देखेर त जानै मन छैन अरे। कति गहिरो छ, कस्तो गहिरो छ। हिउँै हिउँ झरेको झरेकै झरेको झरेकै। कर लाली गुराँस त फुलेको थियो होला है, त्यो चाहिँ देख्नु पाइनौँ।
बिहान चाहिँ अब दाहिने दिन फुलिरहेको छ।
हेर न कस्तो। फिदिमतिर त सुकिसकेको थियो हौ लाली गुराँस त। लाली गुराँसकै झ्याङ, लाली गुराँसकै झ्याङहरू होला हुनु त त्यो उताको। अलिअलि उपद्रव गर्नु पर्यो। लाएर पनि कोही हतार गरेर जान्छ, हामी बिस्तारै जाउँ न, बिस्तारै जाउँ अनि हेर्दै हेर्दै जाउँ। अब त हामी कहिले आइछ आइछ घुम होइन, कहिले आइछ आइछ आइँदैन, आउनु पाउँछ पाइँदैन होइन।
फेर नमस्कार गरेर अब नआउनु।
अँ नआउनु हुने
एक फेर दर्शन गरे भयो।
ए रै पनि आउने मौका पायो भने पनि कहिले मौका जुर्छ। हिँडिसकेपछि के हतारिएर जानु। वाउ, यसरी झार्यो भने कति मजाले झरेको। अनि फुस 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 फुस। उयो कस्तो राम्रो रुख हो, यो रुखमा बसेको कति मजाले। तर हिर्काउँदा एक भक हान ड्वाङ्गै घोच न। ओ त्यसरी क्या, फेरि घोच त यस्तो क्या, यहाँ ल्याउँछ यस्तो, यहाँ ल्याउ यस्तो क्या, जाउँ ल। ए यो नलाइदिएको थियो भने चाहिँ यो भुइँमा यसरी हिँड्न चाहिँ अति नै गाह्रो हुने थिएछ। यो हिउँले गर्दा यो भुइँ चाहिँ अति चिप्लो हुने रहेछ। यो चाहिँ खासमा घाम पानीको लागि भन्दा पनि हिउँको लागि लगाएको रहेछ भन्ने कुरा प्रष्ट भयो, नत्र त।
हाम्रो बहिनीको भ्लग आज 5000 हेरिहाल्छ घन्टाभित्रमा।
अनि एक घन्टाभित्रमा है दाइ।
हो, एक घन्टाभित्र भाइ।
अनि त्यसपछि त्यस्तो रहेछ, नत्र भने त यहाँ
त्यो क्यामेरा कता फर्किन्छ हौ? ओह्रालो। ए यहाँ हिँडेको देखाउनु नि अलिकति हिँडेको।
ल ल। अनि तिमी उ गर्दै हिँड नि त, गर त अलि परसम्म जाऊ त, भेट्दैनौ त। कसमी अति धेर धेर झन् धेर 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 आउँदैछ। यसो सँगसँगै भइएछ। हल्लाउन यहाँ समाएर यस्तो तान त, यहाँ समाउन तान, त्यस्तो होइन कि म गर्छु म गर्छु न।
छोड्नु छोड्नु छोड्नु। अँ यति हेर्छ पो भन्नु।
ए उयो पो रहेछ,
के हो भन्नु त त्यो?
ल्याऊ झ्याउ। हेर
अँ
कस्तो मजाले बसेको के यो, मलाई कति मन पर्यो यो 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 यसरी यसरी सरी सरी झुकेर हो।
ओ बल्ल चाहिँ भयो
लु भागिसकेछ भन्न। लु कस्तो लागिरहेछ?
के चाहिँ ए एक्सपिरियन्स त अब यतिको त नि, तर म त रमाइलो भन्नु कि यसलाई के भन्नु हो, यो दुःख लाग्दो पनि।
एक्सपिरियन्स भन्नु चाहिँ हजुरको।
दुःख लाग्दो।
अँ चिसोले कक्रिएर मान्छे अरूभन्दा पनि दुःख लागेको कुरा चाहिँ
मैले पनि यस्तो एक्सपेक्ट चाहिँ राखेको थिइनँ नि
अनि
सिजन कति बेला झऱ्यो भन्ने कुरै थाहा नहुने क्या।
चैत महिनामा यस्तो एक्सपेक्ट राखेको थिइनँ
चैत महिनामा मैले चाहिँ यस्तो हुन्छ भन्ने मैले चाहिँ राखेको थिएँ।
मैले, यस्तो एक्सपेक्ट राखेको थिइनँ एकछिन।
किन किन यस्तो राखेको थिएँ भन्नुहुन्छ भने अस्ति पानी परेको थियो, अनि त्यो पानी परेको भएर हामीलाई हिजो तल ड्राइभर दाइले पनि भन्नुहुँदै थियो 100% हिउँ पर्छ भनेर। अनि
हिउँ चाहिँ चिसो हुन्छ भन्ने थाहा थिएन।
हिउँ पर्छ, हिउँ परेपछि चिसो हुन्छ भनेर त भनिरहनु पर्दैन, यो आफै सोचिहाल्नुपर्छ। अनि पानी परेको भएर यतिको अग्लोमा
वो गर्नु कराउनु न।
किन कराउनु, कति मजाले झरेको। भयो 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 भयो। यस्तो गरेर भन्दा नि यस्तो गर्दा झर्दो रहेछ यस्तो।
तल पुग्न कति टाइम छ दाइ?
हिउँको खडेरी लागेको छ यसरी।
लाली गुराँस छ नि त यो।
लाली गुराँस सबै सेतो लाली गुराँस भएछ। खोइ यहाँ हेर, ए यहाँ हेर, ओइ
रुखको डालामा हान्दा चाहिँ झर्छ हिउँ।
यहाँ झर्छ हेर ल। ए अड्क्यो।
जाउँ न।
ऊ यहाँनिर चाहिँ फुलिरहेको छ।
साँच्ची असिना नभए म टिपेर ल्याउँथेँ।
ऊ सबै हिउँले छोपेको छ लाली गुराँसलाई। चाहिँ बडो धेरै हिउँ परेको भएर हाम्रो यस्तो
बन्दी थियो यो बन्दी चाहिँ।
कार्यक्रम पनि सकिसक्यो भइसक्यो। अब यो लगाइयो, अब हिँडिन्छ घरतिर।
हिँड्नु नि।
के यस्तो अवस्था छ अब चाहिँ हाम्रो।
आया वा भन्नुभयो, यसो हेर्छु छतै छैन।
यस्तो वाउ भनेर मैले नथाक्ने भएँ। यहाँ चाहिँ खासमा पानीको लागि हामीले यो रेन कोट, यो प्लास्टिकहरू ओढिराखेको छैनौँ यसरी। ए हामीले चाहिँ आछु हिउँ खसेको भएर हामीले हिउँबाट जोगिनको लागि यस्तो लगाइरहेको छौँ। यहाँ लाली गुराँसले फुलिरहेछ यहाँ। अनि है लु छिटो आऊ, लु छिटो आऊ,
अरे तपाईँको नामले चलेपछि
लु बोल्दै आऊ छिटो।
सोध्नु पऱ्यो नि त, क्वेसनै नसोधी कसरी बोल्छ त?
मलाई के सोध्नु यार, यहाँ भुइँ हेर्नु कि सोध्नु चिप्लेर।
यस्तो छ अवस्था।
भए चाहिँ अनि एउटा हड्डी चाहिँ पक्का हो, अरू चाहिँ भन्न सकिन्न।
लड्यो भने गयो एउटा त।
ल चाहिँ अति चिप्लो छ होइन। यो चिप्लोको यो माथि छाना भएको भए यो हिउँ यसरी नझर्थ्यो र चिप्लो हुन्थेन रहेछ। तर यो चाहिँ चढेर लग्यो, चिप्लो छ चिप्लो। कस्तो हिउँ परिरहेको छ।
म चाहिँ काठमाडौँ
अँ
कुन ठाउँ?
कोटेश्वरबाट।
कोटेश्वरबाट
हजुर,
काठमाडौँबाटै हो त।
हजुरहरू कहाँबाट?
हामी इलामबाट आएको।
हजुर, हामी 5जना साथीहरूसँग आएको।
को को आउनुभएको तपाईँहरू? खोइ साथीहरू चाहिँ?
साह्रै साथीहरू तल गइसक्नुभयो, म हिँड्दैछु बिस्तारै।
काठमाडौँ कहाँ भन्नुभयो?
काठमाडौँ कोटेश्वर।
हजुरआमा अनि कस्तो लागिरह्यो, कस्तो मजा आएछ?
पाथिभरा माता असाध्यै शक्तिशाली हुनुहुन्छ, असाध्यै सजिलो दर्शन गरेर आइयो।
अब पुग्छौँ। अब गनगन गऱ्यो भने त पुग्दैनौँ हो।
अँ है,
जान सकिँदैन कि जस्तो लागेको थियो। आमाको शक्ति चाहिँ धेरै
बलवान खतरा शक्तिशाली रहेछ होइन।
बलवान शक्तिशाली हुनुहुँदो रहेछ माताजी।
हस् हजुरआमा, शुभ यात्रा फर्किँदाको लागि है।
हस् हजुर, हस्, धन्यवाद, धेरै धेरै आशीर्वाद छ।
फेरि फेरि हुन्छ, फेरि फेरि पनि आउनु होला।
धेरै पढ्नु, ज्ञानी हुनु,
हुन्छ, आशीर्वाद लागोस् पाथिभराको सँगै तपाईँको पनि।
कृपाले लाग्छ।
ल हजुर, फेसबुकमा मेरो नाम
मलाई फेसबुकमा एड गर्नु त, फेसबुकमा। होइन, मलाई गर न।
अब अहिले कसरी गर्नु र?
ए, मेरो त डाटा छ त।
अब नेट छैन मेरो त चल्दैन छैन हजुरआमा, मेरो चार्ज पनि सिद्धिन आँट्यो। बाई बाई हजुरआमा।
ल बाई बाई, ल धन्यवाद धेरै धेरै।
कस्तो हिउँ परेर है, त्यो केटाहरू दुईवटा तल पुगिसके। म चाहिँ गलेर गलेर भन्दा पनि यो खुट्टाको अगाडि र पछाडिको त्यो बिचको भाग दुखिसक्यो। LAXMI Lakshmi. र चाहिँ लाली गुराँसले लटरम्मै फुल्थ्यो, लटरम्मै हुँदैन क्या लाली गुराँस चाहिँ,
म ठ्याक्कै हिउँ नपरे त म टिप्दिन्थेँ दिदी।
ढकमक्क फुलेको थिएछ। तर यहाँ के भन्छ हिउँले गर्दाखेरि सबै
हिउँ नपरे म तपाईँलाई एक काठ बनाएर पठाइदिन्छु।
यहाँ
ल उहाँ पुगिसक्यो म।
यी हेर रहेछ, तर अब केही छैन। एकैचोटि दुवै कुरा देख्न नपाइने रहेछ। लाली गुराँस देखे हिउँ नपाइने, हिउँ देखे लाली गुराँस नपाइने रहेछ।
चिप्लो हुन्छ क्या त्यो फेर्दैन।
त्यसैले ब्याट्री लो भयो। उहाँ पारी रहेछ ताप्लेजुङ विमानस्थल देखिँदैछ अलिअलि। कस्तो राम्रो फुलेको हौ। अघि हिउँले केही देखेको थिएन, अलि तल तल झरेपछि त जङ्गलैभरि गुराँसै गुराँस रहेछ। यो अन्तिम यो पाथिभरामा जाँदाखेरिको सुरुको मन्दिर, यहाँ टक्क पूजा गरेर जानु पर्दो रहेछ। हामी चाहिँ बिहान गरेको थियौँ, गरेर गयौँ, तर बिहान चाहिँ हामी अँध्यारै थियो, अनि हामीले अँध्यारोमै पूजा गरेर गएको थियौँ। अब चाहिँ हामी माथिदेखि फर्केर आइसक्यौँ। अब त रुम आइसक्यौँ होटल। त्यहाँनिर गेट देखिँदैछ यो। उफ, अब पुगिहाल्यो। अब गइन्छ, मोबाइल चार्ज हालिन्छ, एकछिन भात खाइन्छ। अनि चाहिँ ताप्लेजुङको माथि मन्दिरमा जाने गेट यहाँनिर यो देखाउनु मन लाग्यो। यो हामी जाँदाखेरि राति भएर गेट सेट केही नहेरी सुई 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 गयौँ कि केही नहेरी सुई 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 गयौँ। अनि अब अहिले चाहिँ उज्यालो भयो। बिहान त पानी पनि परेको थिएन, हिउँ पनि परेको थिएन, केही भएको थिएन। अनि सुई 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 गयौँ। अब अहिले चाहिँ हिउँ पानी पानी हिउँै पऱ्यो भनौँ न, अनि रेनकोट सेनकोट लगायो। अनि अब होटलमा आइसक्यो, आइसक्यो भन्दा पनि आइसक्नु आँट्यो। अनि टक्क टक्क आइयो। हामी बसेको यो हो, हामी बसेको यहीँ हो। ए अँ, हामी बसेको यो 14 नम्बरको आइपुग्यो।